म यति बेला कालिगण्डकी करिडोर र सिद्धार्थ राजमार्गको सङ्गमस्थल पिपलडाँडा चोकमा आइपुगेको छु। यो पाल्पा जिल्लाको रम्भा गाउँपालिका अन्तर्गत पर्दछ। यहाँबाट हामी पूर्वतर्फ अगाडि बढ्यौँ भने रामपुर पुगिन्छ, जुन करिब 35 किलोमिटर टाढा रहेको छ। यस चोकबाट उत्तरतर्फ सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्दा पोखरा पुगिन्छ भने चोकबाट दक्षिणतर्फ सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्यो भने बुटोल बजार पुगिन्छ। पूर्वी नवलपरासीको गैँडाकोटदेखि मुस्ताङको कोरला नाकासम्म कालीगण्डकीको तिरैतिर निर्माण भएको यो कालिगण्डकी करिडोर अहिले निर्माणको अन्तिम चरणमा आइपुगेको छ, जस अन्तर्गत पाल्पाको पिपलडाँडादेखि रामपुरसम्मको खण्ड बनेर सकिसकेको छ। भिडियोको पहिलो भागमा म पिपलडाँडादेखि बर्दलेसम्मको यात्रा गर्नेछु, जुन करिब 20 किलोमिटर रहेको छ। ल बाटोमा गोरो पनि देखियो साथीहरू, ल गोरो।
कालिगण्डकी करिडोर अन्तर्गतको यो हो पिपलडाँडा रामपुर सडक खण्ड। यहाँनिर बर्खाले यहाँ सडक भाँसिएको रहेछ। बाटो अत्यन्तै राम्रो छ, डेडिकेटेड टु लेनको बाटो हो यो। पिपलडाँडादेखि रामपुरसम्म करिब 35 किलोमिटर रहेको छ। आज म पिपलडाँडादेखि गेजा बर्दलेसम्मको 20 किलोमिटरको यात्रा तय गर्नेछु। कालीगण्डकीको तिरैतिर यो बाटो यात्रा गर्न अत्यन्तै रमाइलो हुने गर्दछ। यहाँ गाडी पनि कम गुड्ने गर्दछन्। यहाँनिर पहिरो गएको रहेछ अलिकति।
यो कालिगण्डकी करिडोरको अत्यन्तै जटिल भूभाग हो यो, जसलाई भुवर खण्ड भनिन्छ। अरू धेरै ट्र्याकहरू खुलिसक्दा समेत यो स्थानमा धेरै वर्षसम्म ट्र्याक खोल्न गाह्रो भएको थियो र असम्भव जस्तै मानिएको यस स्थानमा अहिले यति राम्रो बाटो होला भनेर उति बेला कमैले मात्र कल्पना गर्नुभएको थियो। यस बाटोलाई यो स्तरसम्म पुर्याउन र सुरुवाती दिनहरूमा यो बाटो खुलाउनको लागि पहल गर्नुहुने र सङ्घर्ष गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अहिले हामीले यो बाटोको मजा लिइरहेका छौँ। बाटोको दायाँतर्फ ठुलो भिर पहाड रहेको छ भने बायाँतर्फ कालिगण्डकी नदी रहेको छ। हेर्दा अत्यन्तै जटिल लाग्ने यस क्षेत्रमा बेला बेला ढुङ्गा पनि झर्ने गर्दछ। सचेत भएर यात्रा गर्न जरुरी छ र तलतिर कालिगण्डकी नदीको भिड रहेको कारणले गर्दाखेरि हामीले धेरै उत्साहित नभइकन संयमित भएर सवारी साधन चलाउनु पर्नेछ। बेला बेलामा यहाँबाट गाडी खसेर दुर्घटना समेत भएका छन्। भुवर र असेर्दी बजारको बीचमा रहेको यो ठाउँमा बेला बखत पहिरो झरिरहने गर्दछ।
यहाँको 125 किलोमिटर रहेको छ।
यहाँको माटो अलि कमजोर रहेको छ।
यहाँनिर खोलामा पहिरो
माथिबाट यो खोल्सा हुँदै यसरी बगर पनि आउने गर्दछ र यहाँ धेरै दुःख पनि पाउने गरिन्छ।
रहेछ।
मेरो बायाँतर्फ उत्तर वाहिनी कालिगण्डकी नदी क्षेत्र रहेको छ। यो धार्मिक हिसाबले समेत अत्यन्तै पवित्र स्थल हो। उत्तर वाहिनी क्षेत्रमा चैतन्य कृष्ण प्रभुजीको आश्रम समेत रहेको छ। सिधा अगाडि अलि पर स्याङ्जाको गलेङ बजार पनि देख्न सकिन्छ। अब हामी असेर्दी आइपुग्न थालेका छौँ, जुन रम्भा गाउँपालिका वडा नम्बर 1 मा पर्दछ।
असेर्दी आइपुग्यो, असेर्दी असेर्दी असेर्दी। ल असेर्दीको बजारैमा
बाटो धेरै फराकिलो रहेको छ। बाटोको क्षमता अनुसार यो बाटोमा गाडीहरू गुड्न थालिसकेका छैनन्। यो बिस्तारै परिचित हुँदै गएको एउटा सडकको रूपमा विकसित हुँदै गएको छ।
पश्चिम भेगका पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँचीदेखि अब चितवन अथवा काठमाडौँ जानको लागि बुटोल नारायणघाट सडक खण्ड प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। तपाईँहरूले यो कालिगण्डकी करिडोर हुँदै चितवन निस्किएर काठमाडौँ जान सक्नुहुनेछ। सुरक्षित, छोटो र भरपर्दो सडकको रूपमा यो रहेको छ।
को पन्टार बजार आउन थालियो। पन्टारको पारी गल्याङ नगरपालिकाको जिमुवा पर्दछ। यहाँ स्वास्थ्य चौकी पनि रहेको छ, जसबाट स्थानीयले स्वास्थ्य सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ। साठी बजार आइयो। रम्भा गाउँपालिका अन्तर्गत पर्दछ यो साठी बजार। वरिपरि हरियाली खेतहरू छन्, धानको हरियाली देख्न सकिन्छ र यो सानो बजारको रूपमा पछिल्लो समय विकसित हुँदै गएको स्थान हो। यहाँ अलि माथिल्लो भेगबाट मानिसहरू बसाइँसराई गरेर बाटोको छेउछाउमा घरहरू बनाउनु भएको छ। अत्यन्तै उर्वर स्थान रहेको छ यो साठी बजार। साठी बजारबाट अलिकति पर करमदी खोला रहेको छ। यहाँ पक्की पुल बनेको छ।
यहाँबाट रामपुर नगरपालिका र रम्भा गाउँपालिका सिमाना छुटिन्छ। अब हामी रम्भा गाउँपालिका छाडेर पाल्पाको रामपुर नगरपालिका प्रवेश गर्न लागिरहेका छौँ। यो रामपुर नगरपालिकाको वडा नम्बर 10 पर्दछ।
झम्मखोलामा आइपुगेका छौँ। झम्मखोलाको पुलको माथिल्लो सतह उक्किसकेको छ, छडहरू देखिएका छन्। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। अब मेरो गाउँ गेझा मनभागा पनि आइपुगेको छ। रम्भा गाउँपालिकाको पिपलडाँडादेखि रामपुर नगरपालिका वडा नम्बर 10 को गेझा बर्दलेसम्म आइपुग्न मलाई करिब आधा घन्टा समय लाग्यो। बाटो एकदमै राम्रो रहेको छ। अब म अर्को भागमा यो रामपुरको बर्दलेदेखि रामपुर बजारसम्मको दृश्य लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। अहिले भने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार।